एमाले बुझ्न मानेन काठमाडौं महानगरको जरिवाना पत्र, नगर प्रहरीको टोलीलाई फर्काइदियो। अब के गर्लान् बालेनले?
अहिलेको हिसाबमा त यसमा के अरे यो महानगरपालिकाको मेयर नै सही छ, नमान्नु चाहिँ विडम्बना हो। एउटाले अर्को कुरा त्यो अब प्रधानमन्त्री जस्तो मान्छेले एउटा मेयरसँग जुवारी खेल्नु पनि राम्रो कुरो होइन, किनभने ऊ त देशकै सम्पूर्ण कार्यकारिणी हो प्राइम मिनिस्टर भनेको।
महानगरको क्षेत्राधिकारभित्र पर्ने कुरामा चाहिँ महानगरले पनि पत्र काट्ने उसलाई अधिकार छ र अब स्थानीय सरकार भनेको पनि सरकार नै हो र उसको अधिकारभित्रको कुरालाई चाहिँ ठुलो सरकारले पनि, केन्द्रको सरकारले पनि चाहिँ मान्यता दिनुपर्छ।
जुन यो जरिवाना तिर्ने छ हैन, यसमा चाहिँ एमाले चाहिँ खुरुखुरु चाहिँ जरिवाना तिर्दिए हुन्छ। यस्तो कुरा सानोतिनो कुरालाई चाहिँ बलि लेन्दी बनाएर चाहिँ आफ्नै पपुलारिटीमा चाहिँ असर पर्ने खालको चाहिँ नगरिदिँदा हुन्छ जस्तो लाग्छ एमाले। महानगरले चाहिँ त्यो गरेछ भने त्यो 1 लाख रुपियाँ तिर्दिँदा त्यस्तो गाह्रो त केही हुँदैन नि। त्यसलाई जुङ्गाको लडाइँ विषय बनाउनु पर्ने कुरै देख्दिनँ म।
सत्तारुढ दल नेकपा एमाले काठमाडौं महानगरपालिकाले तोकेको 1 लाख जरिवानाको पत्र बुझ्न अस्वीकार गरेको छ। यही मंसिर 7 गते काठमाडौंको दरबारमार्गमा आयोजित जागरण सभापछि उक्त स्थानमा फोहोर गरिएको भन्दै एमालेलाई महानगरले 1 लाख रुपैयाँ जरिवाना तिर्नुपर्ने पत्र लेखेको थियो। उक्त पत्र बोकेर महानगरको टोली आइतबार ललितपुरको च्यासल स्थित एमाले केन्द्रीय कार्यालय पुगेको थियो। तर एमाले केन्द्रीय कार्यालयले भने जागरण सभाको आफू आयोजक नभएको भन्दै महानगरको पत्र फिर्ता पठाइदिएको हो। गत शुक्रबार एमालेका काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला कमिटिको आयोजनामा दरबारमार्गमा जागरण सभा भएको थियो, जसमा एमाले गैर जिम्मेवार भएर कार्यक्रम गरी फोहोर गरेको भन्दै महानगरले जरिवाना तोकेको थियो। महानगरले काटेको पत्रमा भनिएको थियो, मिति 2081 मंसिर 7 गते काठमाडौं महानगरपालिका वडा नम्बर 1 दरबारमार्ग स्थित खुल्ला सडकमा जागरण सभा गर्ने क्रममा सडक तथा सडक पेटीमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेकाले तपाईलाई फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौं महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम 1 लाख जरिवाना गरिएको बेहोरा निर्देशन अनुसार अनुरोध गर्दछु। उक्त पत्र सार्वजनिक भएपछि मेयर बालेन शाह पक्षकाले कानून विपरीत फोहोर मैला गराउनेलाई जरिवाना तिराएको भन्दै खुसी व्यक्त गरिरहेका छन् भने एमालेका नेताहरू महानगरपालिकाका बालेन विरुद्ध उत्रिएका छन्। एमालेका महासचिव शंकर पोखरेलले महानगरपालिकाका प्रमुख शाह एमाले विरुद्ध परिचालित भएको आरोप लगाएका छन्। सामाजिक सञ्जालमा लेख्दै महासचिव पोखरेलले आफ्ना स्वयंसेवकहरू कार्यक्रम थलोमै फोहोर संकलन गरेर गाडीमा राख्दै गर्दा मेयरको निर्देशनमा जरिवानाको पर्चा सार्वजनिक गरेर स्टन्टबाजी गरिएको टिप्पणी गरेका छन्। तर काठमाडौँ महानगर क्षेत्रमा सभा गरेर फोहोर गरिएको भन्दै जरिवाना तोकिएको यो पहिलो पटक पनि होइन। राप्रपाले गत चैत 27 गते गरेको आमसभापछि फोहोर भएको र ट्राफिक आइल्यान्डमा क्षति पुगेको भन्दै 5222 रुपैयाँ जरिवाना तोकिएको थियो। तर यता एमाले महानगरलाई फोहोरको जरिवाना बुझाउने पक्षमा छैन। कार्यक्रम सकिएपछि आफै सफा गरेको उसको दावी छ। तर उनीहरूको दावी अनुसार फोहोर सफा भएको नदेखिएको महानगरको भनाइ छ। शनिबार महानगरले सरसफाई गरेको थियो। उक्त बेला पार्टीका झण्डा रुखमाथि राखिएका पाइएको थियो भने पानीका बोतल देखिन्थे, बदमका खोस्टा थिए। यसरी महानगर भने जसरी पनि जरिवाना असुल गर्ने अडानमा उभिएपछि दुई पक्षबीच कुरा मिलेको छैन। अब महानगर जागरण सभाका आयोजकलाई उक्त पत्र बुझाउने तयारीमा छ।
कामको उसलाई मूल्याङ्कन गर्दा चाहिँ महानगरपालिका चाहिँ राइट पोजिसनमा छ। उसले गरिरहेको अहिलेसम्मको कामले हामीले इभ्यालुएसन गर्छौँ, सबै हेरिरहेका छौँ। सुरुदेखि अहिलेसम्म उसले गलत काम गरेको जस्तो लाग्दैन। तर अब पार्टीहरूले चाहिँ प्रायः धेरै गलत कामहरू नै गरिरहेका छन् क्या। धेरैजसो पार्टीले चाहिँ आफ्नो पार्टी मात्रै फैलाउँछ, तर उसले चाहिँ जनताको सेवा गर्छ। त्यो चाहिँ भिन्नता चाहिँ एकदमै स्पष्ट छ क्या खास। अब पार्टीले राम्रै गर्छन् नराम्रो गर्छन् पनि भन्न मिल्दैन, गर्ने पनि होला नि। तर अहिले हामीले इभ्यालुएसन गर्ने त काम देखेर त हो नि। नमान्नु चाहिँ विडम्बना हो। एउटाले अर्को कुरा त्यो अब प्रधानमन्त्री जस्तो मान्छेले एउटा मेयरसँग जुवारी खेल्नु पनि राम्रो कुरो होइन, किनभने ऊ त देशकै सम्पूर्ण कार्यकारिणी हो प्राइम मिनिस्टर भनेको। ऊ चाहिँ एउटा व्यक्तिलाई फेसबुकमा लेखेर टिका टिप्पणी गर्नु सुहाउँदैन, त्यो लेभलमा त्यस्तो देखिँदैन क्या खास। तर अब त्यो चाहिँ अब के भन्छ, यो चाहिँ विडम्बना नै मान्नुपर्छ यस्तो कुरा। बालनलाई सिद्ध्याउने खेल हो वास्तवमा। ऊ चाहिँ एउटा सही व्यक्ति हो, उसले चाहिँ जनताको सही काम गर्न खोजिराखेको छ, जनताले सुख पाउन्, यो राम्रो सहर होस् भन्ने उसको धारणा छ, उसमा स्वार्थ छैन। तर उनीहरूले चाहिँ अब पार्टीगत रूपमा पार्टीलाई मात्रै हेरेर त्यो जनताको केही पनि हेरेको छैन। एकदमै जनताप्रति उनीहरू त्यति वफादारी देखिँदैन, उनीहरूको कामहरू भाषणमा मात्रै सीमित छ। अब तर काममा व्यवहारमा चाहिँ पटक्कै छैन। एकदमै हामी यो कुरा देख्छौँ। अहिलेको हिसाबमा त यसमा के अरे यो महानगरपालिकाको मेयर नै सही छ, उसको काम नै सही छ, उसले गरेको काम चाहिँ जनताको लागि एकदमै वास्तविकता छ। त्यस्तै भनेर आफू कसरी सत्तामा रहिराख्ने, टिकाइराख्ने, त्यसलाई दौडाउने काम नै उनीहरूको हो। सधैँ सधैँ हामीलाई मात्रै भोलि गएर चाहिँ परिवर्तन आउनलाई बढारिनलाई बेर लाग्दैन, त्यस्तै गरिराख्यो भने त्यो आफै पत्ता साफ भएर जान्छ पछि।
महानगरको क्षेत्राधिकारभित्र पर्ने कुरामा चाहिँ महानगरले पनि पत्र काट्ने उसलाई अधिकार छ र अब स्थानीय सरकार भनेको पनि सरकार नै हो र उसको अधिकारभित्रको कुरालाई चाहिँ ठुलो सरकारले पनि, केन्द्रको सरकारले पनि चाहिँ मान्यता दिनुपर्छ। अब यसै हेप्न चाहिँ मिल्ने, अलिकति हेपेको जस्तो चाहिँ देखियो, तिमीहरू भर्खर आएको भनेर चाहिँ अलिकति त्यो हिसाबले हेरेको जस्तो देखियो, त्यो चाहिँ गलत छ। अब आफ्नो क्षेत्राधिकारभित्र पर्ने कुरा चाहिँ उसले आफ्नो कामहरू चाहिँ आफ्नो तरिकाले गर्न पाउनु पर्यो। उसको जिम्मेवारीभित्र परेको कुरा, महानगरको जिम्मेवारीभित्र परेको कुरा चाहिँ महानगरले गर्दाखेरि चाहिँ त्यसलाई अन्यथा रूपमा लिनु हुँदैन, यसलाई चाहिँ इगोको लडाइँको रूपमा लिनु हुँदैन। ठुलो ठुलो पार्टीहरूले दुइटै पक्षले चाहिँ अब इगोको लडाइँ बनाउनु भएन र अब नयाँ आएको कुराहरूलाई पनि ठाउँ दिनु पर्यो र नयाँ मान्छेहरूलाई पनि अब आफ्नो ढङ्गले चाहिँ उनीहरूले जितेर आइसकेपछि एउटा जिम्मेवारीको पोजिसनमा गइसकेपछि चाहिँ आफ्नो काम कारबाही गर्नको लागि अधिकार छोडिदिनु पर्यो र नयाँले पनि अब पुरानोसँग चाहिँ इगोको लडाइँ राख्नु भएन र जे छ स्थिति त्यही अनुसार चाहिँ सबै चाहिँ मिलेर काम गर्नु पर्यो, काम गर्नको लागि वातावरण बनाउनु पर्यो।
जुन यो जरिवाना तिर्ने छ होइन, यसमा चाहिँ एमाले चाहिँ खुरुखुरु चाहिँ जरिवाना तिर्दिए हुन्छ। यस्तो कुरा सानोतिनो कुरालाई चाहिँ बलि लेन्दी बनाएर चाहिँ आफ्नै पपुलारिटीमा चाहिँ असर पर्ने खालको चाहिँ नगरिदिँदा हुन्छ जस्तो लाग्छ एमाले। महानगरले चाहिँ त्यो गरेछ भने त्यो 1 लाख रुपियाँ तिर्दिँदा त्यस्तो गाह्रो त केही हुँदैन नि। त्यसलाई जुङ्गाको लडाइँ विषय बनाउनु पर्ने कुरै देख्दिनँ म। कुन ठिक छ कुन गलत छ भन्दा पनि होइन, अब एउटा चाहिँ लोकल लेभल हो, अर्को चाहिँ सङ्घीय सरकार हो होइन, दुइटाले चाहिँ मिलिजुली एउटा चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङको हिसाबमा चाहिँ काम गर्नुपर्ने हो। तर पछिल्लो समय चाहिँ अब जुन एउटा चाहिँ पोलिटिकल पार्टी नै भइहाल्यो, पोलिटिकल पार्टी भएपछि त्यसको आफ्नै काम गर्ने तरिका आफ्नै शैली हुन्छ। अब बालेनको चाहिँ पछिल्लो केही स्टेपहरूले चाहिँ एमालेको चाहिँ राजनीतिमा अलिकति होइन नकारात्मक असर परेको जस्तो देखिन्छ। त्यही भएर एउटा चाहिँ यो होइन कन्ट्रास्ट, एउटा चाहिँ फ्र्याक्सन देखिरहेको छ दुइटै गभर्मेन्ट बडीहरूको बिचमा, यो चाहिँ नहुनुपर्ने हो। अब एमाले पनि अब देशकै दोस्रो ठुलो दल होइन, सरकार चलाइराखेका प्रधानमन्त्री एमालेकै हुनुहुन्छ। अब यति सानो कुरामा चाहिँ नअल्झिनु पर्ने हो होइन, हरेक सानो कुरामा नअल्झिनु पर्ने हो र सकेसम्म अब पोलिटिकल डिफ्रेन्सेसहरू भए पनि कुन चाहिँ कुराहरूमा चाहिँ सँगै मिलेर जान सकिन्छ। किनकि दुइटै एउटा चाहिँ स्थानीय तह अर्को चाहिँ सङ्घीय सरकार होइन, दुइटै तह मिल्यो भने चाहिँ सबैलाई फाइदा हुने हो। त्यही हिसाबमा चाहिँ अब आफ्नो राजनीति छ, अब यसै तरिकाले चल्छ होइन, कसलाई सही भन्ने कसलाई गलत भन्ने। तर यदि अब महानगरपालिका चाहिँ पत्र काटिसक्यो भने चाहिँ as a responsible political party होइन, एमाले चाहिँ त्यो चाहिँ तिर्दिनु पर्छ, त्यो तिर्दा त्यस्तो केही बिग्रिँदैन जस्तो लाग्छ मलाई। एमाले भनेको चाहिँ एउटा क्याडर बेस्ड पोलिटिकल पार्टी हो होइन, उसले चाहिँ आफ्नो कार्यकर्ताहरू दुनियाँ देखाउन सबै हेर्नुपर्छ। महानगरपालिकाका पछिल्ला कदमहरूले जस्तो अब धरहराको पार्किङको कुरा नि आउँछ होइन, अब निःशुल्क भनेको थियो हिजो अस्तिदेखि 50 रुपियाँ कति तोकिदियो भन्ने कुरा छ होइन। अब बालेनको एक हिसाबमा इनिसिएसन ठिकै हो होइन, तर अब एकैचोटि गर्न सकिँदैन, गाह्रो छ नेपालमा, किनकि पोलिटिकल पार्टीहरूको चाहिँ रुट एकदमै स्ट्रङ छ होइन, उनीहरूको कार्यकर्ता हुन्छ, हरेकको उनीहरूले चाहिँ हेरचाह गर्नुपर्ने हुन्छ, त्यही अनुसार चाहिँ उनीहरूले आफ्नो तरिकाले गर्छन्। बालेन चाहिँ अब एउटा स्वतन्त्र रूपमा चाहिँ महानगरपालिकाको मेयर निर्वाचित भइसकेपछि अब आफ्नो हिसाबले गर्न खोज्ने पनि ठिकै हो होइन। अब यसमा चाहिँ नअल्झिदिए हुन्छ जस्तो लाग्छ मलाई एमाले जस्तो पार्टीले होइन। अब त्यत्रो लोकप्रिय मत पाएको पार्टीले अब यस्तो कुरामा चाहिँ नअल्झिनु पर्ने हो। तर एट the and कुरा के आउँछ भन्दाखेरि एउटा चाहिँ क्याडर बेस्ड पोलिटिकल पार्टी हो, कार्यकर्ताहरू छ, सबै यताउता हेर्नुपर्छ होइन, अर्कोतिर चाहिँ के गर्छु भन्ने खालको चाहिँ एउटा हक्की मेयर छ। त्यही भएर अब दुइटै बराबरै साइजको हुनाले त्यहाँ चाहिँ अब अलिकति भनौँ न एउटा पनि नझुक्ने अर्को पनि नझुक्ने खालको हुनाले त्यहाँ चाहिँ यस्तो समस्याहरू आउँछ। तर वास्तवमा चाहिँ नहुनुपर्ने हो यो मेरो विचारमा चाहिँ।
यसलाई सही र गलत नै भन्नुपर्दाखेरि चाहिँ कसलाई एउटा न एउटा त पक्कै पनि देख्नुहुन्छ होला नि नजरमा।
अब ठ्याक्कै त्यसरी छुट्याउनु त कसलाई छुट्याउनु होइन, तर यो जुन यो जरिवाना तिर्ने छ होइन, यसमा चाहिँ एमाले चाहिँ खुरुखुरु चाहिँ जरिवाना तिर्दिए हुन्छ। यस्तो कुरा सानोतिनो कुरालाई चाहिँ बलि लेन्दी बनाएर चाहिँ आफ्नै पपुलारिटीमा चाहिँ असर पर्ने खालको चाहिँ नगरिदिँदा हुन्छ जस्तो लाग्छ एमाले। महानगरले चाहिँ त्यो गरेछ भने त्यो 1 लाख रुपियाँ तिर्दिँदा त्यस्तो गाह्रो त केही हुँदैन नि।
त्यसलाई जुङ्गाको लडाइँ विषय बनाउनु पर्ने कुरै देख्दिनँ म। महानगरपालिकाले भनेको छ भने 1 लाख रुपियाँ तिर्दिन सक्यो। अरू एजेन्डाहरूमा बरु होइन क्याम्पेनिङ गर्ने, अरू एजेन्डाहरूमा चाहिँ कम्पिटिसन गर्ने। अब यो सानोतिनो कुरामा त के चाहिँ अल्झिराख्नु जस्तो लाग्छ मलाई।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।